गुड मर्निङ, नमस्ते एभ्रिवान। आज चाहिँ भने म चाहिँ एयरपोर्ट जाँदैछु। एयरपोर्ट जाँदा चाहिँ यहाँ बाटोमा चाहिँ अब यस्तो डरलाग्दो फगी लागिरहेको रहेछ कि आम्मामा। अहिले चाहिँ भने हामी एयरपोर्ट आइपुगिसकेको छौँ र तपाईँहरूलाई भित्रको भिडियो चाहिँ म ल्याउनु चाहदिनँ, किनभने कतिपल्ट ल्याइसकेको छु। यहीँबाट नै तपाईँहरूसँगै एयरपोर्ट चाहिँ हामी पस्यो। आज चाहिँ एयरपोर्टतिर पुरा पानी पर्दो रहेछ सबै जग्गा। माथि हिल्समा चाहिँ पानी थिएन। खरसाङतिर चाहिँ पुरा एकदमै केही नदेख्ने, हेडलाइट बालेर हिँड्नुपर्ने, पुरा फगी लागिरहेको थियो। र यहाँतिर चाहिँ एकदम शीतल भइरहेको रहेछ, एकदमै दामी वेदर र हल्का पानी पर्दो रहेछ, मजाको एकदम शीतल छ। यहाँनिर अब अहिले चाहिँ गाडीहरू ट्राफिकहरू पनि एकदम कम्ती चल्दैछ। यहाँ अब कलकत्ताको बसहरू पनि आउनु थाल्यो, भोल्भो बसहरू अरे। अब भोल्भो बसले अब मलाई छोड्दैछ। आम्मामा, कस्तो चाहिँ स्पिड कुदाउने होला यो बस। अहिले अब टाइम 7:40 भएछ, 7:40।
स्पिड छ। पानी झरीमा कहाँ स्पिड कुदाउँछ हौ, बिस्तारै हिँड्नुपर्छ, गाडीहरू चिप्लिन्छ। आमा, त्यो बस डाँडै काटेर गयो भनौँ न, अब हाम्रो हिल्सको हिसाबले हो भने चाहिँ, तर यहाँ चाहिँ फ्लाइओभर काटिएको, फ्लाइओभर क्या। आमा, बाइकले पनि रङ साइड ओभरटेक, चिप्लिन्छ अन्त चाल पाउँछ। ए, बस यहीँ रोक्ने थियो रहेछ त। आमा, त्यतिको लागि यस्तो स्पिड हुनसक्छ, यसले नो इन्ट्रीहरू लाग्छ के भनेर होला। आमा। ल त साथीभाइ हो, अहिले चाहिँ भने म यो एयरपोर्टको एक नजारा तपाईँहरूलाई देखाएको मात्रै हो। यत्तिको चाहिँ हुनु पऱ्यो नि त बाटो, आमा, यत्तिको क्लियर चाहिँ हुनुपर्ने हो बाटो चाहिँ। यो फ्लाइओभरको मुनितिर। ए, पानी तारा टुटा टुटो रहेछ। अरू बेला पनि यत्तिको भइदियो भने एकदमै राम्रो हुने थियो। अटो रिक्सा र रिक्साहरू, अटोले बसले जाम गर्छ यहाँतिर। आमा, बाटो बिग्रिनु थालेछ यहाँतिर अलिक। लौ त साथीभाइ हो, आजको यस्तै छ सिलगढीको बागडोग्राको अपडेटहरू। हल्का पानी, स्मुथ ड्राइभ, ट्राफिक। अझै पानी पर्नु आँटिरहेको छ झन्। अहिले भर्खर अलिक कम्ती त भयो पानी, र पनि फेरि पर्ला जस्तो भइरहेको छ पानी। म चाहिँ भने अब दार्जिलिङ फर्किँदैछु। अहिले अब बिहान बिहानै भएर चाहिँ सिग्नल लाइटहरू चाहिँ अब बलेको छैन अहिले। यो चाहिँ भन्नुपर्दाखेरि एसियन हाइवे 2, एसियन हाइवे 2मा चाहिँ म अहिले ड्राइभ गर्दैछु साथीभाइ हो। अँध्यारो छ, आकाश चाहिँ अलि अँध्यारो अँध्यारै छ। अब एकछिन यहाँनिर पेट्रोल पम्पमा यसो डिजल हाल्नुको लागि जानु पर्यो गाडीमा। यहाँनिर हो, यो जानेछौँ। ल। आमा, उसले यहाँ डिजल हाल्दै। अहिले चाहिँ भने म यो ठाउँमा आइरहेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ है। यहाँनिर यो छ। अब यो ठाउँमा यो तपाईँहरू माथि हेर्नुहोस् है, रेस्टुरेन्टको लागि यहाँनिर एकछिन अब ब्रेकफास्टको लागि यहाँनिर आइरहेको छु र यहाँनिर चाहिँ अब सनफ्लावर पनि अब ठुलो ठुलो फलिरहेको रहेछ।
अहिले चाहिँ भने हामी अब सरहरूलाई पिकअप गरेर चाहिँ म चाहिँ अब यो रोहिणीको बाटोमा जाँदैछु र रोहिणीको बाटोमा चाहिँ है गाईले फेरि हो। यहाँसम्म चाहिँ वेदर एकदमै ठिक छ र माथि चाहिँ एकदमै क्लाउडी वेदर देख्दैछ। खै अब माथि गएर बुझ्छ के कसो छ। ट्राफिक पनि एकदमै कम्ती छ आज।
আমাদের গাড়ির পাইলটও কিন্তু এরকম ভিডিও করছে একদম প্রো ওয়েতে।
भिडियोटा करे।
আজকে বৃষ্টির
अहिले चाहिँ भने हामी खरसाङ आइपुग्नु आँट्यो। खरसाङमा चाहिँ अलिअलि घाम लाग्दै रहेछ र यो गाडी चाहिँ किन ब्याक गर्दैछ? ये गाड़ी जाएगा, मेन रोड जाएगा अभी।
ये देख, ये क्या टॉय ट्रेन का है?
खरसाङ। ये टॉय ट्रेन का सर।
ये देख, टॉय ट्रेन।
अभी हम लोग थोड़ा रास्ता में मिलेगा भी टॉय ट्रेन। हजुर, अहिले चाहिँ भने म सरहरूलाई ल्याएर आइसकेँ है। हजुर, ए।
म त भेट्दैछु। कहाँबाट आएको दाइले?
एयरपोर्टबाट। ल, म चाहिँ एयरपोर्टबाट यहाँनिर मेफेयर आइसकेको छु।
ल।
सरहरू पस्दैछ, सरले पनि गर्दैछ भिडियो। ल, अब सरहरूसँगै भोलि भेट्नेछु।